अफिस, यो ढोकाबाट उता गयो भने अफिस, यहाँ सुत्ने, यसरी त हो नि काम गर्ने। अब किनभने अब बाहिर गएर कहाँ बस्ने, अब डेरा लिएर बस्ने हो। अब मन्त्रीहरूको क्वार्टर सबै जलेछ भन्छ होइन, अब अर्को घर खोज्नुभन्दा त यो घर चाहिँ लिने होइन।
जस्तो अर्को चाहिँ मन्त्रीज्यूहरू आफ्नो कार्यकक्षबाट क्वार्टर जानलाई साइरन बजाएर बाटो खाली गर्दै जानुपर्ने जुन पहिला जनताको आक्रोश पनि हुन्थ्यो, अब त त्यो पनि रहेन होइन। आफ्नै काम गर्यो, छेउमा यताबाट ढोका खोल्यो, यतापट्टि सुत्यो। हजुरलाई चाहिँ त्यो पनि एउटा राम्रो भयो नि जनताको नजरमा होइन।
बाटोमा अलिकति भिड होला तर साइरन चाहिँ हुँदैन मेरो गाडीमा। ल
जस्तो मैले राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँ कसरी बस्नुहुन्छ भनेर तपाईँका सहकर्मी साथीभाइसँग सोधेको थिएँ।
यस्तैमा हो, त्यो भुइँमा हो मेरो त।
अझ तपाईँ त यस्तैको पनि सुत्नुहुन्न थियो अरे होइन, भुइँमा सुत्नुहुन्थ्यो अरे, टेन्टमा सुत्नुहुन्थ्यो अरे।
अहिले पनि छैन, म कहिले कहिले गएँ भने सुत्ने ठाउँ अहिले पनि गएर।
तपाईँको साथीहरू अहिले यहाँ बनाउँदै गर्दा अलिकति त्यो मनमा सङ्कोच डर मान्दैन थियो, दाइ यतिकोमा सुत्नु हुँदैन कि भनेर?
हो खै फोटो खिचेर ल्याउनु पर्ने। म त यस्तोमा पनि होइन, म आविष्कार केन्द्रमा गएँ, यस्तै भुइँमा, यस्तै भुइँमा, यत्तिकै यस्तैमा यत्तिकैमा टेन्ट टाँगेर अनि एउटा म्याट्रेस ओछाएर सुतेको छ त्यहाँ।
हजुर हजुर।
यो यस्तैमा हो, यो
जस्तो कतिपयले के भन्छन् भने देशको सङ्घीय सरकारको यति ठुलो ठुलो बजेट भएको एउटा मन्त्रालय, शिक्षा मन्त्रालय, त्यो मन्त्रालयको मन्त्रीज्यू किन यस्तै साधारण लाइफ जिउन परेर मन्त्रीको एउटा रहन सहन गरेर भइहाल्यो नि भन्नुहुन्छ।
यस्तै हुर्केको, यस्तै गरेर हुर्कियो होइन, यस्तै हुर्केपछि अब यस्तै भयो। अब के गर्नु कि अब ठुल्ठुलो के अरे ऐस आराममा हुर्केको भए एउटा कुरा हुन्थ्यो होइन, ऐस आराममा हुर्केन, अब यस्तै गरियो त अब के गर्नु, भगवान्ले यस्तै दिए जन्म होइन।
हजुर हजुर। जस्तो हजुरको भान्सा पनि मैले देखेँ, यहीँ साधारण भान्सा बनाएको रहेछ होइन।
यहाँ हो, यो भात पकाएर खाने ठाउँ यही हो।
यो
भात त त्यति खाइँदैन, चप्पल त्यहाँ छ मेरो, झोलामा छ, झोलामा पनि छ मेरो।
हजुरले नयाँ चप्पल पनि आएको छ
ल ल यताभित्र
हजुरको कार्यकक्ष चाहिँ यताभित्र छ होइन त? योभन्दा पछाडि एकचोटि म हजुरसँग कार्यकक्ष पनि गएँ।
यो त 5 स्टार होटल जस्तोमा सुत्न पाइने भयो। त्यस्तै त हुन्छ त 5 स्टार होटलमा पनि। रुम ठुलो छ, यस्तो चिटिक्कको छ, बेड ठुलो छ। हेर्नु, म आविष्कार केन्द्रमा त्यो भुइँमा सुत्ने मान्छे।